वर्तमान राजनीतिक परिस्थिति भन्ने चाहिँ कस्तो छ भन्दाखेरि धेरै चिन्ताजनक छ। पहाडको राजनीतिक धेरै चिन्ताजनक। म अब अहिले हेरिरहेको छु पहाडलाई, अब जुन प्रकारको एउटा जागृति हुनु परेको थियो नि, होइन, जे प्रकारको अहिले राजनीति भइरहेको छ, हामीलाई जुन प्रकारको एउटा सपना देखाएर त्यो सपनामाथि एउटा कालोले जुन लिप्ने कामहरू भइरहेको छ, होइन, अब तपाईँहरूले देखिराख्नु भएको छ। अब त्रिपक्षीय वार्ता पनि भइहाल्ने, चिठी आउने, जनजाति पनि मै लिएर आउँछु, पिपिएस पनि मै लिएर आउँछु, सबै कुरो हुने भन्ने कुरो आएर अब अहिले लास्टमा आएर अब जुन प्रकारको अब हाम्रो सपनामा एउटा उसलाई गर्ने काम हुँदैछ त्यसलाई, होइन, अब यत्रो हुँदाखेरिसम्म पनि अब अस्ति सांसद महोदयले खुदै भन्नुभयो 10 तारिकदेखि लिएर 20 तारिक चाहिँ त्रिपक्षीय वार्ता हुन्छ, चिठी रेडी छ भनेर यति ठुलो गर्दाखेरिसम्म पनि अब यो केही चिठी पनि नआउनु, त्रिपक्षीय वार्ता नहुनु। अनि त्योभन्दा पनि अर्को कुरा, यो मिरिकको एउटा जनसभामा अब गोर्खाको आकाङ्क्षाहरू पुरा गर्नुको लागि म दिल्ली जाँदैछु भन्नुभयो। गएर अस्ति 25 तारिकको दिन राज्यसभामा 5वटा छत्तिसगढको ट्राइबलको बिल पनि पास भयो, अनि हाम्रो एमपी बोल्दैन नि त। अब यत्रो हुँदाखेरिसम्म पनि पहाडको जनता, पहाडको जति पनि राजनीतिक दलहरू छन् चुपचाप लागेर बसिरहेको छन्। अन्त म त अहिले देख्दैछु मेरो दृष्टिकोणमा पहाडको राजनीतिक परिस्थिति धेरै एउटा जटिल भएर गइरहेको छ र म अझै पनि सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि अब जागृत हुनुपर्छ। अब भाजपाले अब हामीले त विश्वास गरेकै हो नि त, होइन। अब पहिला पनि अब वाजपेयीको पाला, ज्यूको प्रधानमन्त्री वाजपेयीको पालामा त 3वटा स्टेट फटाफटी बनिएको पनि हो, त्यो त रेकर्ड छ नि त। अब त्यसैको आधारमा अब त्यतिखेरको हाम्रो नेतृत्वहरूले कङ्ग्रेसले भन्दाखेरि बरु बिजेपीले पो दिन्छ कि भनेर 2009मा बिजेपीको दामन अब थामियो, होइन। अब त्यो प्रकारले अब हामीले गर्दै गयौँ। तर अब अहिले हेर्दाखेरि जुन हामी हेर्दैछौँ 15 वर्षदेखि यता खोइ अब एउटा सिन्का वरको सिन्का पर सारेको छैन। त्यसले गर्दाखेरि अब विश्वास लाग्ने जुन सीमा उयो थियो, विश्वास गर्ने एउटा सीमा थियो, अब त्यो सीमा नाघे जस्तो लाग्दैछ मलाई अब चाहिँ। किनभने अब यो 5 वर्षमा अधिवेशनहरू पनि 15वटा हुन्छ, अब 14वटा सकियो। अब अन्तिम एउटा अब छ यो अब यो शीतकालीन अधिवेशन। अब शीतकालीन अधिवेशनमा त 5वटा राज्यमा चुनाव, सबै त्यता कुदी कुदाइ छ, हाम्रो मुद्दा बेसी लिएर चर्चा गर्ने उनीहरूकोमा समय पनि हुँदैन र त्यहाँ हाम्रो बिल आउने कुरो पनि आएन। त्यसले गर्दाखेरि मलाई काहीँ न काहीँ भाजपाबाट हाम्रो गोर्खाको समस्याको समाधान हुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्न छोड्यो। अब उसले कहाँबाट इन्फर्मेसन पाउँदैछन् त्यो त अब उहाँ जाने अब जुन विधायक हो, तर उहाँले भनेको पनि केही भएको छैन अहिले। अब हुन्छ 24 भन्दा अगाडि हुन्छ, अब भइदिएको त राम्रो हो, तर हुने आधार चाहिँ के छ त? 24 भन्दा अब त 4-5 महिना मात्रै छ नि त। 4-5 महिनाको टाइमभित्र यदि के हुनुपर्छ भन्ने कुरा यदि हो भने त पहाडमा त आलोचना हुनुपर्छ नि त। के चाहिँ दिने लास्ट टाइममा खाए खा नखाए घिच भनेको जस्तो प्रकारले दिएर अनि हाम्रोमा आलोचना गर्ने समय पनि भएन भने अनि त हाम्रो त्यो दिएको र नदिएको के हुन्छ? यदि हामीलाई केही संवैधानिक व्यवस्थाभित्र यदि भारत सरकारले हाल्नु चाहेको छ भने पनि पहिला त त्यो माथि पहाडमा त आलोचना हुनु पर्यो नि, विश्लेषण हुनु पर्यो। अब जुन पहिलाको दुईवटा व्यवस्थाहरू आयो त्यो व्यवस्था त कन्ट्र्याक्टरी व्यवस्था मात्रै भयो। एउटा प्युन पनि न त जिटिएले न त डिजिएससीले एउटा पनि प्युन एपोइन्टमेन्ट गर्ने क्षमता छैन, वित्तीय क्षमता पनि छैन, प्रशासकीय क्षमता पनि छैन। हेर्नुहोस् है, लेजिस्लेटिभ पावर पनि केही पनि छैन, खालि उँधोबाट पैसा आउँछ अनि त्यो कन्ट्र्याक्टरलाई बाँड्ने, यो मात्रै व्यवस्था भइरहेको छ, होइन। र सिक्स सिड्युलमा पनि जुन दिएको थियो पहिला सिक्स सिड्युल पनि प्राय प्राय एउटा त्यही अवस्थामा थियो। भनेपछि त अब त्यो अब हामीलाई केही व्यवस्थाभित्र भारत सरकारले हाल्छ भने पनि यदि हाम्रोमा त पहिला हाम्रो त त्यो विषयमा त आलोचना हुनु पर्यो नि त। अब हामीलाई धोका नहोस् न, होइन। हाम्रोमा वित्तीय क्षमता हुनु पर्यो, लेजिस्लेटिभ पावर हुनु पर्यो, हाम्रोमा सबै हुनु पर्यो, ताकि हाम्रो नानीहरूलाई हामी आफ्नो क्षमतामा नोकरी दिने व्यवस्था क्षमता हाम्रोमा हुनु पर्यो नि त। हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हामी आफूले गर्न सक्नु, हामीले सक्नु पर्यो। बङ्गालको आशामा र केन्द्रको आशामा मात्रै हुने काम त अब हामीले त्यो खालको गल्ती गर्नु भएन, होइन। त्यो चाहिँ मेरो सोच छ। अब तर अब त्यो हुन्छ कि हुँदैन, अब जबरजस्ती कोचारेर दिएको कुरोमा त पहाडमा कसरी लिनु भन्नुहोस् त? जे भए पनि हुन्छै हुन्छ, त्यसरी त हुँदैन नि त। स्पष्ट हुनुपर्छ अब के हो, के दिँदैछौ।
हामीलाई त्यो विषयमा पहाडमा आलोचना हुनुपर्छ। हाम्रोमा एक्सपर्टहरू छन्, पहाडमा विज्ञजनहरू छन्, राजनीतिज्ञहरू छन्, क्वालिफाइड मान्छेहरू छन्। पहिला त्यो विषयमा आलोचना हुनुपर्छ। त्यसले हाम्रो गोर्खा जातिको आकाङ्क्षा पुरा गर्छ कि गर्दैन, हाम्रो आइडेन्टिटी क्राइसिसलाई त्यसले फुलफिल गर्छ कि गर्दैन, त्यो विषयमा त आलोचना हुनु पऱ्यो नि त। आलोचना नभई जे दिन्छ लिइहालौँ अनि गएर चौकीमा चाहिँ ठ्याच्च बसिहालौँ भनेर चाहिँ त्यो खालको राजनीतिक विचारधाराले त हाम्रो विकास हुँदैन नि त जातिको। यहाँ चाहिँ हाम्रो अहिलेसम्म चाहिँ भएको त्यही हो, के दिन्छ के छ त्यो चाहिँ हेर्ने कुरो आएन, हतार हतार गरेर थापिहाल्यो अनि गएर चौकीमा चाहिँ बसिहाल्ने। चौकीमा बस्दाखेरि त भरे त्यो व्यवस्थामा त शून्य मात्रै रहेछ नि त, अन्त जनतालाई ढाँट्ने काम मात्रै भयो नि त। अब चाहिँ त्यो पुनः दोहोरिनु हुँदैन। जे हुन्छ पहिला पहाडमा खुल्ला रूपले स्वस्थ वातावरणमा वैज्ञानिक ढङ्गले पहिला त्यसको आलोचना हुनुपर्छ, समालोचना हुनुपर्छ, अनि अन्तिममा गएर मात्रै त्यो कुरो यस भएपछि मात्रै म्याक्सिमम् जनताले त्यसलाई स्वीकार गरिसकेपछि मात्रै त्यो कुरोलाई हामीले एक्सेप्ट गर्नुपर्छ। अब गर्नुपर्ने चाहिँ कुरो के छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि चाहिँ अब पहाडमा तपाईँको अब भाजपालाई हामीले 15 वर्ष हेऱ्यौँ, अनि 10 वर्षभित्र ऊ सत्तामा पनि बस्यो र सत्तामा बस्दाखेरि उसले वरको सिक्का पर पनि सारेन। गल्ती त हाम्रो होइन नि त, होइन? हामीलाई एमपीको टिकट, हामीलाई एमपी बनाएर पठाऊ, हामी तपाईँहरूको समस्याको समाधान गरिदिन्छौँ भन्यो, हामीले एमपी पनि पठायौँ त्यो दिनपल्ट। त्यहाँबाट आएर एमएलए बनाएर पठाऊ, एमएलए पठाऊ, हामी संविधानभित्र हालेर तपाईँहरूको समस्याको समाधान गर्छौँ, त्यो पनि गऱ्यौँ हामीले। एमपी पनि पठायौँ, एमएलए पनि पठायौँ। अन्त अब चाहिँ अब अहिले भन्ने, अहिले मैले भाजपाको कतिवटाबाट म हेर्दैछु, बङ्गालमा टिएमसी र भएकोले गर्दाखेरि र जिटिएमा चाहिँ तान्त्रिक मोर्चा भएकोले जबसम्म यिनीहरू हुन्छ तबसम्म हाम्रो गोर्खाको समस्याको समाधान हुँदैन भन्ने यिनीहरूले त्यो खालको काम गरिरहेको छ। स्टेटमेन्ट अहिले 15 वर्ष पछाडि यो कुरो किन पहिले बताइएन? प्रश्न त त्यहाँ पनि छ नि त, प्रश्न त्यहाँ पनि छ। यदि केन्द्र सरकारले हाम्रो समस्याको समाधान गर्छ भने त बङ्गाल सरकारले रोकेर र केन्द्रले त्यो जिटिएले अथवा तान्त्रिक मोर्चाले त्यसलाई रोकेर त रोक्न सक्ने कुरै आएन, जब उसले इच्छा बनाउँछ भने त होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब हामीले बिजेपीलाई 15 वर्ष समय पनि दिएको हो र बिजेपीबाट अब हामीले त्यस्तो अब आशा गर्नु सायद मूर्खता हुन्छ होला जस्तो लागिसक्यो अब चाहिँ। त्यसले गर्दाखेरि चाहिँ पहाडले चाहिँ अब हाम्रो जातिको मुद्दाको लागि चाहिँ एउटा विकल्प तयार गर्नुपर्छ। विकल्प पहाडमा अब बिजेपीलाई साइड लगाएर चाहिँ जातिको मुद्दाको निम्ति चाहिँ एउटा विकल्प चाहिँ हामीले तयार गर्नुपर्छ, जसले चाहिँ हाम्रो मुद्दालाई एउटा अगाडि बढाउन सकोस्। मलाई चाहिँ त्यो लागेको छ मेरो व्यक्तिगत हैसियतमा। होइन, विकल्प कस्तो भन्दाखेरि चाहिँ अब हाम्रो विकल्प चाहिँ अब हाम्रो राष्ट्रिय स्तरमै हाम्रो एउटा मुद्दा स्थापित हुनुपर्छ र राष्ट्रिय स्तरमा विकल्प भन्नाले त यहाँ 10-15 जना उफ्रेर एउटा गठन गरेर त बिजेपीको विरुद्धमा त एउटा विकल्प तयार हुँदैन। र राष्ट्रिय स्तरमै हाम्रो एउटा मुद्दालाई इस्टाब्लिस गरेर राष्ट्रिय स्तरमै हामीले गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ यहाँ पहाडमा एउटा विकल्प तयार हुन्छ। किनभने क्षेत्रीय दलहरूले त अब हुने कुरो पनि आएन, सक्दै सक्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा विकल्प राष्ट्रिय राजनीतिकलाई हेरेर राष्ट्रिय स्तरमा हाम्रो मुद्दालाई इस्टाब्लिस गरेर त्यो गर्न सकियो भने चाहिँ त्यो एउटा बिजेपीको पनि पहाडमा एउटा विकल्प तयार हुन्छ। किन विकल्प तयार गर्नुपर्छ भन्ने तपाईँहरू क्वेसन यदि गर्नुहुन्छ भने चाहिँ बिजेपीले अहिले यस्तो सोचिरहेको छ, उनीहरूले अहिले जसो तसो ढाँट्दै भए पनि जसो तसो चाहिँ डिसेम्बरसम्म पुर्याउने हुन्छ हुन्छ भनेर पुर्याउने, त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँबाट हामी 24को अब समय छैन र 24को पछाडि चाहिँ हामी गर्छौँ भनेर फेरि बिजेपीले त्यो खालको हामीलाई ढाँट्ने काम गर्छ त्यतिखेर चाहिँ। अनि त्यतिखेर हामी तपाईँको विकल्प तयार गर्नु हाम्रोमा समय पनि हुँदैन, 10-15 जनाले गर्ने कुरो आएन। अनि हामीलाई बिजेपीले चाहिँ विकल्प रहित राजनीतिमा पुर्याउनु खोज्दैछ। अब यतापट्टि पहाडको जनताले टिएमसीलाई भोट दिँदैन, अनि अर्को विकल्प पनि नभएपछि त कहाँ जालोस् मछडिया मेरै ढडिया हो नि त। त्यसले गर्दाखेरि पहाडले त हामीलाई भोट दिने करै लाग्छ, अनि केही नदिए पनि त बिजेपीलाई त भोट पाउँछु पाउँछु भन्ने चाहिँ बिजेपीको क्यालकुलेसन छ नि त। त्यसले गर्दाखेरि चाहिँ उसलाई पनि चुनौती दिनको निम्ति चाहिँ हामीले राष्ट्रिय स्तरमा हाम्रो मुद्दालाई स्थापित गरेर हामीले पहाडमा विकल्प तयार गर्न सक्यौँ भने पहाडको जनताले सायद त्यो विकल्पलाई स्वीकार गर्न सक्छ कि जस्तो मलाई एउटा लागेको छ। अनि हामी त्यो विषयमा काम पनि गर्दैछौँ, त्यसो हुनुपर्छ मात्रै भन्ने होइन, त्यो विषयमा हामी काम पनि गर्दैछौँ।
हामी पहाडको कतिपय साथीभाइहरू, पहाडमा थुप्रै हाम्रो एउटा सर्कलहरू छ, पहाडमा धेरै अब हाम्रो साथीभाइहरू छन्, त्यो विषयमा हाम्रो आलोचना भइरहेको छ, कामहरू गरिरहेको छौँ हामी। र पहाडमा एउटा हामी मुद्दाको निम्ति, जातीय हित र जातीय उन्मुक्तिको निम्ति चाहिँ एउटा विकल्प तयार गर्ने पक्षमा हामी काम गरि नै रहेको छौँ। नयाँ राजनीतिक अब अहिले म के हुन्छ, म यसै केही पनि भन्न सक्दिनँ म, तर यति नै तपाईँहरू कन्फर्म हुनुहोस्, पहाडमा मुद्दाको निम्ति, जातिको हितको निम्ति बिजेपीको अगाडि चाहिँ हामी विकल्प तयार चाहिँ हामी अवश्य गर्छौँ हामी।